दाई, मलाई बाँच्न पुग्यो, म सुसाइड गर्दैछु। यो मेरो अन्तिम म्यासेज तपाईँलाई। 2 वर्षअघि मध्यरातमा अहिलेका चल्तीका गायक सर्जक प्रकाश सपुतले पठाएको म्यासेजले मेरो निन्द्रा एकाएक हराम गर्यो। रातको 1 बजिसकेको थियो। अक्सर रातिको फोन र म्यासेज दुवै खतरापूर्ण लाग्छ र फोन उठाउँदिन र म्यासेज पनि रेस्पोन्स गर्दिन। तर यो म्यासेजले मेरो मन मथिङ्गलमा यति ठूलो हलचल ल्याइदियो कि जवाफ नदिइरहन र फोन नगरिरहन सकिन। सान्त्वना मिश्रित म्यासेज गरेँ, जवाफ आएन। दर्जनौं पटक फोन गरेँ, फोन उठेन। लाग्यो उनले भने झैँ भर्खरै आएको म्यासेज अन्तिम नै भएको हो त? अब उनको मोबाइलबाट मलाई कहिल्यै म्यासेज वा फोन आउँदैन। म आत्तिएँ, काँपे पनि। लाग्यो उसलाई काठमाडौँको स्वार्थ, आडम्बर र निराशाले जित्यो र अप्रिय निर्णय लिने कठोर बिन्दुमा पुग्यो। र पनि मैले निराशामा उत्साह, ऊर्जा र प्रेरणा मिल्ने केही म्यासेज पठाइरहेँ। भोलिपल्ट अरू निकटसँग बुझेँ, त्यस दिन उनी असाध्यै तनावमा रहेछन्। मलाई अप्ठ्यारो कठिन क्षणमा उनले निकट सम्झिन्छन् सम्झेरै म्यासेज गरे। पछि सम्पर्क हुँदा उनी उस्तै तनावमा थिए। आज एक असल नियत, पृथक सृजना र शैलीमा काम गर्ने सर्जकका नाममा केही लेख्नै पर्ने महसुस गरेँ। यो प्रसङ्ग किन उल्लेख गरिरहेको छु भन्दा प्रकाश सपुतको गलबन्दी गीत 80 लाखबाट उकालो लाग्दै गर्दा एकाएक भाका मिलेको विषय भाइरल गराइयो। यस्तो प्रयास बोलमाया र ब्याटल दुवैमा भयो, यद्यपि ती प्रयत्न आफै विफल भए। अहिले फेरि प्रिय गायक शम्भु राईको देउसी भैलोको चुड्कासँग पुरै मिलेको भनेर जबरजस्त विवादित बनाउने प्रयास भइरहेको छ। त्यो सुरुवातमा झट्ट सुन्दा उस्तै लाग्छ, तर गीतको मध्य, अन्त्य र पुनः उठानमा पृथक छ। यो उनले राईको गीत सुनेरै खराब नियतले बनाए भन्ने त मलाई लाग्दैन, किनकि उनले यसअघि पनि राम्रा सिर्जना मार्फत आफूलाई नेपाली समाजमा कम उमेरमै क्षमतावान गायक, सर्जक तथा निर्देशकको रूपमा प्रमाणित गरिसकेका छन्। लोकगीत गाएरै नसुन्नेहरूलाई पनि सुन्ने बनाएका छन्। भाका मिल्यो भन्ने जबरजस्त लेखिएका समाचार र स्ट्याटसका प्रतिक्रिया पढ्दा एकाध बाहेक सपुतको सृजनाकै पक्षमा देखिन्छन्। यसको यथार्थ विद्वत सङ्गीतज्ञहरूले छुट्याउनुहोला। सच्चिनुपर्ने र महसुस गर्नुपर्ने ठाउँ हो भने गायक सपुत पनि त्यसका लागि तयार हुनुपर्छ। यद्यपि सङ्गीत बजार र त्यसमा पनि लोकलय कतै न कतै मिले जस्तो आभास भइरहन्छ। यसको अर्थ नियतवश पुराना गीत या सिर्जनाको निरन्तरता हुनुपर्छ भन्ने होइन। यसका विषयमा दुवै पक्षका बीचमा प्रष्टता, बुझाइ र सिकाइ जरुरत छ। लोकदोहोरी प्रतिष्ठान लगायत सङ्गीत सम्बद्ध धेरै सङ्घ संस्था छन् जसले यस्ता विषयमा समन्वय, सरलीकरण र नयाँ पुस्तालाई उत्साहित गर्न भूमिका खेल्नुपर्छ। नियतवश गलत गरेको भए आत्मालोचित महसुस गराउने हैसियत राख्नुपर्छ, न कि अदृश्य रूपमा सामान्य विषयलाई अझ बढी विवादित बनाउने, राम्रा सर्जक र सृजना गर्ने सामर्थ्य भएकाहरूलाई निरुत्साहित गर्ने, कोही राम्रो भयो वा गायो कि आफ्नो बजारको हिसाब किताब गरेर टिक्का टिप्पणी गर्ने। यस्तो विषयमा कला सम्बद्ध सङ्घ संस्था र सर्जकबीच गम्भीरता, संवेदनशीलता र प्रष्ट संवाद र बहस आवश्यक छ। गायक सपुत भुइँबाट उठेका सर्जक हुन्। उनलाई पर्दा पछाडिका अपवित्र गतिविधि र दृश्य मन पर्दैन। स्वभावका हिसाबले छिटो बढी भावुक र निराश हुन्छन्। खराब नियतले काम नगर्ने तर असल उद्देश्य र मनसायले काम गर्दा गर्दै पनि नियोजित रूपमा पर्ने प्रहारको उनी प्रतिकार गर्दैनन्। त्यस्ता विषयमा मौन नै बस्न चाहन्छन्। सामना गर्ने परिस्थिति आए पनि निकै शालीनतापूर्वक प्रयास गर्छन्, जसका कारण कतिपय विद्वान, अग्रज, समकालीन प्रतिस्पर्धी र नयाँ पुस्ताका युवा सर्जक शुभेच्छुकले यही स्वभावलाई कमजोरी ठान्छन् र हेयको दृष्टि राखेर अपमान बोध पनि गराउँछन्। यो उनले गाउँदेखि बागलुङ बजार, बागलुङदेखि काठमाडौँसम्म पुग्दा सयौं अनुभूति सँगालेका पनि छन्। म जन्मगाउँ र बागलुङ बजारको बसाई र उनका सबै गतिविधिलाई पछ्याइरहने शुभेच्छुकका हिसाबले यति चाहिँ निसन्देह भन्न चाहन्छु कि प्रकाश सपुत जहाँ जे गर्छन् त्यो इमान्दारीपूर्वक सकेसम्म अलि पृथक हिसाबले काम गर्नुपर्छ भन्ने मान्यता राख्छन्। यसको पछिल्लो उदाहरण बोलमाया ब्याटल 1 र 2 र अहिलेको गलबन्दी प्रष्ट छ।
तर कतिपय मानिसलाई यसरी राम्रा प्रयास गरेको, राम्रा सृजना गरेको, राम्रा काम गरेको देख्दा, सुन्दा वा हेर्दा पनि टाउको दुख्छ। तिमीले इमान्दार प्रयास गर्दा कसैको टाउको दुख्छ भने तिमी निराश नबन। टाउको दुख्नु तिम्रो समस्या होइन, त्यो व्यक्तिको समस्या हो। त्यसको उपचार गर्छ या कुण्ठा पालेर दीर्घरोगी बन्छ, त्यो उसैको जिम्मामा छोडिदेऊ। तिमी आफ्नै लयमा छौ, जुन लयमा अब हजारले होइन, लाखले होइन, करोडले कसरी पाइला चाल्छौ, कसरी हिँड्छौ, कसरी सोच्छौ भनेर परीक्षा लिने परिचय र प्रतिष्ठा आर्जन गरेका छौ। यो तिम्रो ठूलो सम्पत्ति हो, जसलाई उपयोग गर्ने र जोगाइराख्ने चुनौती र अवसर दुवै तिमीसँग छ। अहिले समाज र सामाजिक सञ्जालमा नकारात्मक सोच व्याप्त छ। भाइरलको नयाँ जमाना आए जस्तो दृश्य देखिन्छ। फेरि पनि दोहोऱ्याएर भन्छु, मान्छेले ढुङ्गा त्यहाँ हान्छ जुन रुखमा फल लागेको छ। तिम्रो उमेरभन्दा अग्लो उचाइ तिमीले प्राप्त गरिरहँदा सफलता मात्र तिमीसँग होइन, चुनौतीहरू पनि पछि लागेर आएका छन्। एक सेलिब्रेटीका हिसाबले कति आलोचनाहरूलाई तनावको विषय नबनाई पचाउन पनि सक्नुपर्छ। अब यस्ता सृजना गर्दा सम्भावित आरोप, आलोचना र प्रश्नहरूबाट आफूलाई बचाउन पनि सक्नुपर्छ। अनुपम खेरले भनेका छन् नि, मान्छेका वरिपरि तीन थरीका मान्छे हुन्छन्। कोही हुन्छन् रुखको पात जस्तै, उनीहरू पनि एक मौसममा साथमा हुन्छन्। अलिकति जोडले बतास चल्यो कि यिनीहरूले साथ छाडिहाल्छन्। केही मान्छे हुन्छन् रुखका हाँगा जस्तै, पातभन्दा बलिया। यिनीहरू एक मौसमभन्दा धेरै टिक्न सक्छन्, तर जिन्दगीमा ठूलो हुरी आयो भने यिनीहरूले पनि साथ छाड्छन्। तर केही मानिस हुन्छन् रुखका जरा जस्तै, यिनीहरू जरा जसरी बाहिर देखिँदैनन्, तर तपाईँलाई बलियो बनाएर राख्दछन्। जरा जसरी सम्हालेर सङ्कटसित जुझ्ने शक्ति दिन्छन्। वरिपरि हेर्नु, तिम्रो जिन्दगीमा कस्ता कस्ता मानिस छन्, पात जस्ता, हाँगा जस्ता वा जरा जस्ता। र अरूको जिन्दगीमा तिमी के हुन चाहन्छौ, पात, हाँगा वा जरा? म र हामी त तिम्रो जिन्दगी र सफलतामा जरा जस्तै शुभेच्छुक भएर बस्न चाहन्छौँ। पर्दामा दृश्यमा नदेखिने तर बलियोसँग नेपाली माटोमा तिम्रो सृजनाका सुगन्धित फुलहरू फुलाइरहेको हेर्न चाहने हुन्छ नि।